गुरु निजी आश्रम स्थित रहेको गेट अगाडिको दृश्य हो यो। यतिखेर किराँत साम्यो नालिफुङवा युवा युवतीहरूले यतिखेर प्रवेशद्वारमा रहेका कपडाका साना साना टुलहरूलाई, तोरणहरूलाई व्यवस्थित गरिरहेका छन्। किराँत साम्यो नालिफुवा मुजोलुम पान्जुम्बुको मातहत निकाय संस्था शाखा जिल्ला थुम पान्जुम्बु अन्तर्गत रहेका उपशाखाहरू पाङभेलुङ, पाङजोलुङ, पाङभे, कोरक पान्जुम्बुबाट आएका स्वयंसेवक नालिफुवा युवा युवतीहरूको जमात हो यो।
यो फोहोर मैलाहरू टिप्नु पर्ने यहाँ जति पनि छन् यिनीहरू चाहिँ
हामी दृश्य मार्फत देख्न सक्छौँ यतिखेर फोहोर मैला सङ्कलन साथसाथै व्यवस्थापन कार्य भइरहेको छ।
सडिँदैन, गल्दैन, मक्किँदैन होइन। यी प्लास्टिकहरू छन्, यिनीहरूलाई चाहिँ टिप्ने अनि जलाउने। त्यसो गर्दाखेरि वातावरणमा पनि असर पुग्दैन।
प्लास्टिक जन्य फोहोर मैलाहरूलाई सङ्कलन गरेर सही स्थानमा व्यवस्थापन गर्नको लागि यतिखेर किराँत साम्यो नालिफुवा पान्जुम्बुको नेतृत्वमा नालिफुवा युवा युवतीहरू खटिरहेको हामी देख्न सक्छौँ। आदरणीय तमाम दर्शक श्रोता, तपाईहरूले यो भिडियो मार्फत देखिरहनुभएको दृश्य हो गुरु निजी आश्रम क्षेत्र परिसर रहेको, जहाँ रिङ रोडदेखि माथिल्लो भूभाग क्षेत्र हो। त्यहाँ रहेका फोहोर मैलाहरू सङ्कलन र व्यवस्थापन कार्य भइरहेको छ। यतिखेर दर्शनशाला, दर्शन भेटशाला जुन जहाँ गुरु निजी आश्रम परिसर भित्र रहेको यो स्थानमा यतिखेर बढार कुढार सरसफाई भइरहेको दृश्य हामी सहजै रूपमा देख्न सक्छौँ।
डकुमेन्ट्री बनाउँछु क्या पछिमा।
तपाईहरूले देखिरहनु भएको छ, हेरिरहनु भएको छ। यो कार्य, यो गतिविधिप्रति सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला र यो नालिफुवा टिभी युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।